हेलो गाइजहरू, के छ त तपाईहरुको खबर? सन्चै हुनुहुन्छ होला। सबैजनाले पक्कै पनि भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला भन्न चाहन्छु। र आजको बसाइमा पनि टक्क लगाएर चाउचाउ अन्डा र गोपीको चाहिँ पकाएर खाने योजना चाहिँ टक्क लगाएर यहाँ खुर्सानी, अदुवा, लसुन, प्याज, टमाटर छ। टक्क लगाएर यहाँ चाहिँ गोपी छ, चाउचाउ अन्डा चाहिँ टक्क बनाएर चाहिँ खाने योजना छ। टक्क लगाएर यसरी चाहिँ यता ग्यास बलिरहेको छ, टक्क लगाएर हेर्नुहोस्, टक्क लगाएर यसरी चाहिँ पकाउने योजना छ है त। टक्क लगाएर यसरी चाहिँ पकाउने योजना छ। टक्क लगाएर यसरी ग्यास ढोसिन्छ र ग्यास ढोसेर टक्क लगाएर यो चाहिँ पकाउने प्लान भइरहेछ। यसरी पकाइन्छ हेर्नुहोस्, टक्क लगाएर यहाँ तेल हालिन्छ हेर्नुहोस्, यहाँ टक्क लगाएर तेल हालेर स्याट्ट तेल हाल्यो अनि मजाले चाहिँ पकाएर चाहिँ खाने योजना भइरहेछ। टक्क लगाएर यहाँ मिठी मसला हालेर चाहिँ टक्क हुन्छ हेर्नुहोस्। तपाईँहरू पनि यसरी चाहिँ पकाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। यसरी टक्क लगाएर मजासँग पाक्छ है त। टक्क यसरी चाहिँ मजासँग पाक्छ। यसरी टक्क लगाएर तपाईँहरू पनि पकाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। टक्क लगाएर मजासँग चाहिँ मेथी हाल्नुपर्छ यहाँ टक्क लगाएर यसरी च्याट्टै मेथी हाल्यो। अनि मेथीपछि टक्क लगाएर मसला पनि हालिन्छ यहाँ टक्क लगाएर मसला पनि टक्कै हालिन्छ। मसला ससला हालिसकेपछि अब खोर्सानी लसुनहरू हालिन्छ टक्क लगाएर। फेरि खुर्सानी लसुन र प्याज यसो टक्क हालेर मजाले पकाइन्छ है त। यसरी चाहिँ मजाले टक्क पकाइन्छ। अनि पकाएर चाहिँ टक्क खाने योजना हुन्छ हेर्नुहोस्। तपाईँहरूले यसरी चाहिँ पकाएर खान सक्नुहुन्छ भन्न चाहन्छु है त। टक्क लगाएर मजाले पकाएर यसरी टक्क लगाएर पकाइन्छ हेर्नुहोस्। टक्क चाहिँ अन्डा पनि हालिन्छ यहाँ टक्क लगाएर। यसरी अन्डा पनि टक्क लगाएर यहाँ मजाले हालिन्छ। अनि टक्क यसरी अन्डा पनि हालिन्छ है त। अन्डा पनि टक्क लगाएर मजाले हालेर चाहिँ यसरी पकाइन्छ हेर्नुहोस्। टक्क लगाएर पाक्छ चाउचाउ अन्डा मजाले। चाउचाउ अन्डाको चाहिँ मजाले यसरी पकाएर चाहिँ खाने योजना हुन्छ हेर्नुहोस्। चाउचाउ अन्डा र गोपी, चाउचाउ अन्डा गोपी यसरी चाहिँ टक्क पकाएर खाने योजना छ। यस्तै हालिसकेपछि टक्क लगाएर गोपी पनि हालिन्छ यहाँ। यसरी टक्क गोपी पनि हालेपछि मजाले चाहिँ पाक्छ र मजाले खाने योजना पनि हुन्छ है त। टक्क लगाएर यसरी मजाले पकाइन्छ र मजाले खाने योजना हुन्छ। यसरी टक्क लगाएर यसरी चाहिँ पाक्दैछ यहाँ चाउचाउ अन्डा गोपी मजाले। मजाले यसरी पाक्दैछ टक्क लगाएर।
लगाएर चाउचाउ अन्डा गोपी चाहिँ मजाले पाकिरहेको अवस्था छ यहाँ। यसरी चाहिँ टक्क लगाएर पाक्दैछ र चाउचाउ पनि यसरी चाहिँ मजाले यहाँ बनाउने कार्यक्रम भइरहेछ। टक्क लगाएर चाउचाउ पनि यसरी चाहिँ बनाइन्छ स्याट्ट पारेर है त। चाउचाउ पनि मजाले चाहिँ स्याट्ट पारेर बनाइन्छ यसरी। टक्क लगाएर चाउचाउ पनि मजाले बन्छ है त। स्याट्टै पारेर यस्तो मसलाहरू पनि बन्छ यहाँ टक्क लगाएर। ल अब यसरी टक्क लगाएर यसलाई टक्क यहाँ हालिन्छ है त। टक्क यसरी हालेर चाहिँ नि मजाले चाहिँ नि चलाइन्छ र टक्क लगाएर खाइन्छ। हेर्नुहोस्, यसरी तपाईँहरू पनि यसरी बनाएर चाहिँ खानु होला। मजाले टक्क लगाएर यसरी अब चलाउने, अनि यो पछि मजाले पाक्छ। अनि चाउचाउ अन्डा गोपी मजाले पाक्छ अनि चाहिँ टक्क लगाएर मजाले खाइन्छ। हेर्नुहोस्, यसरी तपाईँहरूले पनि यसरी चाहिँ मजाले खान सक्नुहुन्छ। चाउचाउ अन्डा गोपीको चाहिँ टक्क बनाएर खान सक्नुहुन्छ यसरी। अनि यसमा मसला पनि यसरी हालिन्छ ट्याक्क लगाएर। मसलालाई पनि यसरी स्याट्ट हाल्ने, यस्तो मसलाहरूलाई स्याट्ट हालेपछि यो मजाले पाक्छ। हेर्नुहोस्, यसरी पाकिसकेपछि यसलाई चाहिँ टक्क लगाएर पाक्छ र अनि मजाले चाहिँ खाइन्छ। यसरी स्याट्ट पारेर खाइन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि यसरी बनाएर स्याट्ट पारेर खानु होला भन्न चाहन्छु। यसरी टक्क लगाएर र यसलाई एकछिन मजाले ढाकिन्छ, स्याट्ट पारेर ढाकिन्छ अनि मजाले पाक्यो भने मजाले खाइन्छ। ल अब टक्क लगाएर अन्डा चाहिँ चाउचाउ अन्डा गोपी पाकिसकेको छ। टक्क हालेर मजाले खाइन्छ। हेर्नुहोस्, यसरी स्याट्ट पारेर चाउचाउ अन्डा गोपी चाहिँ मजाले खाइन्छ। हेर्नुहोस्, ठ्याक्क पारेर मजाले खाने हो यसरी। यसरी खान सक्नुहुन्छ है तपाईँहरू पनि। चाउचाउ अन्डा गोपी यसरी खाइन्छ। यसरी तपाईँहरू पनि टक्क लगाएर खान सक्नुहुन्छ त।
यसरी मजाले खाइन्छ चाउचाउ अण्डा। टक्क लगाएर तपाईँहरू पनि चाउचाउ अण्डा गोपी चाहिँ यसरी टक्क लगाएर मजाले खान सक्नुहुन्छ। यसरी मजाले खाइयो। तपाईँहरू पनि यसरी खानुहोला भन्न चाहन्छु। यति भन्दै तपाईँहरूले जतिले सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गरेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला भन्दै आजको बसाइमा भने तपाईँहरूमा छुट्टिन चाहन्छु। फेरि भोलिको बसाइमा भेटौँला है त। हस् त, नमस्कार।